बालेन सरकार बन्न साथ सरकारले दलितहरूप्रति वर्षौंदेखि गरेको विभेदको लागि सरी भन्ने निर्णय गर्यो। रवि लामिछानेले गएर पनि संसदमा सरी भने। त्यसपछि सरकारको 100 बुँदे कार्यसूचीमा 5औं नम्बरमा चाहिँ के भन्ने हो भन्दा हिजो यसरी राज्यले गरेका तमाम अन्याय अत्याचारको विरुद्धमा हामीले चाहिँ सरी भन्ने र त्यसपछि के चाहिँ सुधार गर्न सकिन्छ भनेर 15 दिनभित्र गर्ने भनेर चाहिँ कार्यसूची बनाए। अब 15 दिन त कहाँ पुग्यो तपाईँहरूले देखिराख्नु भएको छ। तर आइरोनी के छ भनेको भन्दा त्यसको ठ्याक्कै एक महिनामा चाहिँ थापाथलीमा डोजर चलाए सुकुम्बासी बस्तीमा। यही सेरोफेरोमा मनोहरामा बस्ने सोमबहादुर विक बालाई चाहिँ इन्टरभ्यू लग्यो अनलाइन खबरले, जसमा बा भन्दै थिए,
एक भात खाए दसैँ, कुम्लो बोके बसैँ, यहाँ त्यो कि होइन। हामी दलित, हामी पछाडिको जात, हेर्नुहोस् सबैले हेप्ने जात हामी। कसको चाहिँ छ सम्पत्ति? त्यो दुःख नपरिकन आएर बसिँदैन।
तर यो कुरो सुरु कहाँबाट भयो भन्दा सुरु भयो पृथ्वीनारायण शाहबाट, जसले 4 जात 36 वर्ण भनेर समाजले र राजाले स्वीकार्ने गरी प्रथा बनाइदिए र त्यो प्रथालाई 1910मा जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गरेर व्यवस्थाको रूपमा लागू गरिदिए। रिफरेन्समा मनुस्मृतिलाई राखेर को गर्यो भने के गर्ने, के गर्यो भने के गर्ने भने इक्जाम्पलको लागि मुलुकी ऐनको अदलको 20 नम्बरमा के भनेको छ भन्दा छिटो हाल्नुपर्ने जातले खाए छोएका चिलिमहरूमा तमाखु खान पनि हुँदैन, पानी नचल्ने जातसँग बसी आफ्नै हुक्का भए पनि पानी हाली नहाली तमाखु खान र छोई पान सुपारी खान समेत हुँदैन, खाए अनाचार ठहर्छ। त्यसको मिनिङ के हो भने तपाईँ ब्राह्मण हुनुभयो र तपाईँले अर्कोलाई चाहिँ म छुवाछुत गर्दिनँ भनेर सोच्यो भने पनि त्यो चाहिँ तपाईँले गर्न नपाउनु हुने भयो। भनेको जात व्यवस्थालाई कानुनी मान्यता दिइयो, नभए दण्ड सजाय पाइने भयो। यसरी सिस्टमेटिक हिसाबमा नै नेपालमा जात व्यवस्था छिराइयो। तर जात व्यवस्था के को बेसमा आधारित थियो भन्दाखेरि कामको बेसमा। भनेको तपाईँको पिता पुर्खाले जे काम गरे तपाईँले त्यही काम गर्नुपर्ने भयो। तपाईँ कुनै दलित छ, ऊ विद्वान छ भने पनि उसले चाहिँ अब रुद्री पाठ लाउन नपाउने भयो, फलामकै काम गर्नु पर्यो, सुनारले सुनकै काम गर्नु पर्यो, गाइनेले गीतै गाउनु पर्यो। अब यो सँगसँगै के भयो भन्दा त्यति बेलाका सरकारहरू थिए, जो राज्य थिए, राज्यहरूले चाहिँ स्यालेरी दिनु पर्यो कर्मचारीलाई। कर्मचारी को थियो भन्दा सेना प्रहरीहरू, आफ्नै भाइभारदार थिए, तिनीहरूलाई दिइन्थ्यो बिर्तामा जमिन दिइन्थ्यो। तर जमिनमा त उब्जाउ पनि गर्नु पर्यो। त्यो उब्जाउ गर्दाखेरि के गरिन्थ्यो भन्दा उनीहरूले आफू सँगसँगै गाउँ बसाउने चक्करमा आफैलाई चाहिने दमाई सार्की कामीहरू ल्याएर एउटा गाउँहरूमा एउटा कुनामा हुन्छन्। अहिले पनि तपाईँहरू जानुभयो भने त्यस्तो देखिन्छ गाउँघरतिर, हाम्रो पश्चिमतिर। जब 7 साल कटो जमिनको फेरि पनि बाँडफाँड राम्ररी भएन, तासको कटफट भएको जस्तो। जो धनी थिए ती धनी नै भए, जोसम्म जमिन थियो ती जमिनै भएका थिए, जोसम्म जमिन थिएन ती जमिनै नभएका भए। र जब सहरमा आए, सहरमा सजिलै कोठा पाइने मिल्थ्यो त, बस्न पाइन्थ्यो त? पाइन्थेन। दलित भएको हुनाले छिची दूर दूर सहरमा पनि हुन्थ्यो नै। त्यसपछि के गरियो भन्दा ती विपन्नहरूले चाहिँ खोलाको साइडमा होस् वा काहीँनिर झ्याङहरू छ भने त्यसमा फाँडेर सानसानो झुपडीहरू बनाएर बस्न थाले। त्यो सँगसँगै यसरी बस्न दिइन्छ भन्ने थाहा पाएपछि अघिनका स्मार्ट बाहुनहरू जो चाहिँ हिजो तास सास खेलेर सबै सम्पत्ति टकटकाएका थिए, ती पनि सहर पसेका थिए। तिनले दुई चारवटा त्यसरी नै दलितहरूलाई जम्मा गरेर जग्गालाई चाहिँ हडप्न थाले। अनि आफू पनि त्यहाँ बसे, ठालुहरू पनि। अनि ती त बाठा थिए, तिनले नै बनाए घर पनि आफ्नो अलिक पक्की। दलित त बाँसको कटेरामा बस्या बसै भए। र आजको दिनमा ती जो घरवाला थिए तिनका त दुई चारवटा घर छन्, तिनीहरूले त ए हिजोसम्म भोगचलन गर्न पाइएको थियो, आज छोड्नुपर्ने भयो भनेर तिनीहरू त गइसके, लाखापाखा लगाइसके। तर जो सिरियस गरिब थिए, जो साँच्चीकै दलितहरू थिए, तिनीहरूको चिल्लीबिल्ली भएको छ। तर कुरो फिजिकल बस्ने घरको मात्रै चिल्लीबिल्लीको कुरा होइन है, कुरो चाहिँ इमोसनल्ली पनि यसले धेरै नै हानेको छ। किनभने हिजो विभेद हुन्थ्यो समाजले, तर आज राज्यले नै विभेद गर्यो। यो कुरा चाहिँ घन्टी मित्रलाई थाहा नभएको होइन है। फेरि भएको के थियो भन्दा 2081 सालको अन्तिम अन्तिमतिर केपी ओली सरकारले एउटा अध्यादेश जारी गर्न खोजेको थियो। जो जसले जमिनहरू भोगचलन गरेर आएछन् उनीहरूलाई चाहिँ सरकारलाई कर तिर्यो भने चाहिँ तिनीहरूलाई जमिन दिने। र यसमा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ अब्जेक्सन थियो। काङ्ग्रेसले के भन्यो भने सबैलाई त्यसरी दिन मिल्दैन, पहिला चाहिँ साँच्चीकै भूमिहीनलाई चाहिँ आइडेन्टिफाई गरौँ, तिनीहरूलाई चाहिँ फर्स्ट फेजमा दिउँ र सेकेन्ड फेजमा चाहिँ जसको जमिन छ तर काम लाग्ने ठाउँमा छैन, बस्न अयोग्य छ, तिनीहरूलाई पनि सेकेन्ड फेजमा चाहिँ दिउँला भनेर काङ्ग्रेसले भन्यो। त्यो रस्साकसी चलिराख्दा त्यो अध्यादेशलाई फेल चाहिँ कसले गर्यो भन्दा उपेन्द्र यादवले। किनभने उधर भी भूमिहीन है, उधर भी चमार हे। यो कुरा त्यसपछि विधेयकको रूपमा ल्याएर कृषि समितिमा पनि ठुलो डिस्कस भयो। त्यहाँ घन्टीका मित्रहरू पनि थिए र त्यहाँबाट पास भएर संसदमा पुग्न नपाउँदै जेनजीको आन्दोलन भयो। कथा तपाईँलाई त्यसपछि थाहा नै छ।
भनेपछि पुरानो संसदले गरेको त्यत्रो डिस्कसनहरूलाई ओनरसिप लगेर यो सरकारले त्यसमा यदि सुधार गर्न छ भने पनि सुधार गरेर सल्भ गर्न सक्थ्यो त सक्थ्यो। मुख्य प्रश्न गरेन किन, किन हतार गरियो? इन्टेन्सन साँच्चीकै सबैलाई सहज रूपमा जमिन दिने थियो भने त ओनरसिप लिए भइहाल्थ्यो नि, त्यसमै अगाडि क्यारी अन गरे भइहाल्थ्यो नि। त्यसैले देशमा तमासा जारी छ। इभेन्ट टु इभेन्टमा हामी रमाइराख्छौँ। कहिले सुदनका कथा, कहिले सुकुम्बासीको कथा, कहिले बोर्डरमा 100 रुपियाँको कथा, हामी त्यसमै अल्झिराख्नेछौँ। देश यस्तै हो, समाज यस्तै हो। Welcome to Nepal.